टिकटकमा भिडियो हाले बापत पैसा आउँछ र पैसाहरू सबै जम्मा गरेर brand new iPhone 17 Pro Max किन्न सक्छु भनेर मैले कहिले पनि सोचेको थिइनँ।
ती
All right guys, all right, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र 100 डेज मिनी भ्लग च्यालेन्जको आज 36 डे मिनी भ्लगमा हजुरहरू सबैलाई स्वागत छ।
किन
किनभने विगतका केही समयदेखि चाहिँ म सोसल मिडियाको कुनै पनि साइटमा एक्टिभ आउन सकिरहेको थिइनँ।
त्यस
त्यसको चाहिँ मुख्य कारण के हो भन्दाखेरि मेरो चाहिँ मोबाइल बिग्रेर कुनै पनि सोसल मिडियाहरूमा एक्टिभ आउन सकिरहेको थिइनँ। मैले चाहिँ 100 डेज मिनी भ्लग च्यालेन्ज लिएर त्यो च्यालेन्जलाई पुरा गर्न नसक्दा चाहिँ हजुरहरू सबैजनाको अगाडि चाहिँ एकदमै क्षमा प्रार्थी छु।
मैले हजुर
I hope हजुरहरूले मेरो पीडा बुझेर अझै साथ सपोर्ट दिनुहुन्छ होला भनेर एकदमै विश्वास गर्दछु।
आयो
र हजुरहरू सबैको अगाडि बाचा गर्छु कि आजको दिनदेखि कुनै पनि दिनमा मेरो मिनी भ्लगमा ग्याप हुने छैन।
र किन
किनभने हजुरहरूलाई भिडियोको एकदमै बबाल क्वालिटी दिनको लागि भए पनि मैले अहिलेको बजारमा brand new iPhone 17 Pro Max किनिसकेको छु।
अहिले
र मैले यो आइफोन 17 प्रो म्याक्स कसरी किने भन्दाखेरि चाहिँ मोबाइल चाहिँ मैले टिकटकमा भिडियो हाले बापत पैसा आएको थियो र त्यही पैसाले किनेको हो भन्ने कुरा चाहिँ सरासर गलत हो।
र यो किन
किनभने टिकटकमा भिडियो हाले बापत पैसा कमाउँछु भनेर सोच्नु नै मान्छेको सबैभन्दा ठुलो भ्रम हो।
खास
खासमा सत्य कुरा भन्नुपर्दा चाहिँ यो मोबाइल मलाई दाइले बाहिरबाट पठाइदिनु भएको हो। यदि हजुरहरूलाई थाहा छैन भने चाहिँ मेरो एउटा दाइ हुनुहुन्छ र दाइ चाहिँ बाहिर हाल पोर्चुगलमा हुनुहुन्छ।
यदि
उहाँले चाहिँ भाइले गरिरहेको कामलाई साथ सपोर्ट र माया गरेर भाइको लागि भनेर मार्केटमा चलिरहेको brand new iPhone 17 Pro Max किनेर पठाइदिनु भएको हो।
उहाँले भाइ कति
भन्न सके होला आइफोन 17 प्रो म्याक्स भनेर चाहिँ कृपया नबिच्किदिनु होला।
किन
भने जुन कुराको मलाई एकदमै जरुरत परिरहेको थियो, त्यही महत्त्वपूर्ण कुरा दाइले भाइको लागि भनेर पठाइदिँदा त्यो खुसी म हजुरहरूको अगाडि कसरी व्यक्त गरौँ?
त्यो
मलाई लाग्छ कि म जस्तो भाग्यमानी मान्छे कोही पनि छैन यो संसारमा।
मलाई किन
किनभने जब मलाई दुःख पर्छ तब पछाडिबाट साथ सपोर्ट दिन हरदम तयार छ मेरो दाइ।
यति
ठुलो गिफ्टको लागि दाइ तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
र
टाढेबाट भए पनि भाइको तर्फबाट एकदमै धेरै माया र मिठो सम्झना छ तपाईँलाई।
यति
यत्तिकैमा मोबाइल अनबक्सिङ गरेर सकेर आफ्नो काम साम सकेर म लागे कुकुर डुलाउन। चट्ट कुकुरलाई एकछिन बाटोमा डुलाएर लिएर बाँधेर म लागे दुध पुर्याउनको लागि डेरीतिर।
चलाई के
गर्नु बाहिरको काम गर्न नसके पनि घरको काममा सहयोग त गर्न परिहाल्यो नि।
डे
डेरीबाट आउँदा एकदमै रात परिसकेको थियो, त्यसैले हतार हतार गरेर म लागे भात तरकारी पकाउन। सधैँ आमाले पकाउनुहुन्थ्यो, आज आमा बिरामी भएको कारणले चाहिँ मैले पकाउनु पर्यो।
तिर
यार केही छैन, सधैँ आमाले त पकाउनुहुन्थ्यो नि, आज एक दिन मैले पकाएर आमा र बाबालाई खुवाउँदा म मर्ने पनि त होइन।
ख्यार यति
भन्दै आजको मिनी भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। धेरै दिन ग्याप लिएपछि आज मिनी भ्लग बनाउँदा काहीँ कमी कमजोरी भयो भने चाहिँ माफ गरिदिनु होला।
धेरै आज
आजको लागि यति नै, भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.